जनता टेलिभिजनको प्रस्तुति नेपाली कमेडी सोको अर्को नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। हामी नेपालीले जानेको कुरा अरूको प्रगतिमा जल्न, दिनदिनै फेसबुकको प्रोफाइल पिक्चर बदल्न, फलानु यस्तो ढिस्कानो उस्तो भनेर कुरा काट्न, हामीले सबै कुरा जानेका छौँ, तर एउटा कुरा चाहिँ बिर्सेका छौँ, त्यो हो खुसी हुन। खुसी हुनु स्वास्थ्यको लागि एकदमै जरुरी छ, किन भन्दा साइकोलोजिस्टहरूले नै हाँसो भनेको चाहिँ सबैभन्दा राम्रो मेडिसिन हो भनेर भनिसक्नु भएको छ। नेपाली कमेडी सोलाई तपाईँले जनता टेलिभिजन एचडी सँगै यसकै अफिसियल युट्युब च्यानल मार्फत पनि हेर्दै हुनुहुन्छ। हाम्रो educational partner UTC abroad study UK र अस्ट्रेलियाको लागि युनिभर्सल थर्ड कन्सल्ट, पुतली सडक, शङ्करदेव क्याम्पसको अपोजिटमा, र हाम्रो वार्डरोब पार्टनर हो श्रीराज टेलर्स, बाग बजार। अब चाहिँ हामी आजको पहिलो प्रस्तुतितर्फ लाग्छौँ र पहिलो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ जोग बाजे।
भ्रष्टाचार गर्यो भनेर हामी नेतालाई गाली गर्छौँ। नेतालाई किन गाली गर्नु पर्यो? आफैले गाली गरे हुन्छ। ए बाबु जा त जा, सुर्ती लिएर आ, 2 रुपियाँको मिठाई बरु त पनि खा भनेर सिकाउने को? हामी होइन? पाख्नुस् बा, चुरोट खाएको आमाले भनिदिन्छु भनेर छोरीले भन्दा 5 रुपियाँ दिएर मुख टाल्नु को? हामी होइन? हेर्नुहोस्, जिन्दगीमा अगाडि बढ्न राम्रो काम होइन, राम्रो चाकरी गर्नुपर्छ। कुरा गर्नुहुन्छ, भगवान महादेवले त चाकरी मन पराए। मयुरमा चढेर सुमेरु फन्कलाए बिचरा कुमार। तर पहिलो को भयो? बाउआमाको वरिपरि घुम्ने गणेश। घुस खानेलाई कारबाही गर्ने हो भने सबभन्दा पहिला त भगवानलाई कारबाही गर्नुपर्छ। लड्डु खाएको आरोपमा गणेशलाई, दुध खाएको आरोपमा महादेवलाई, अनि दही खाएको आरोपमा कृष्णलाई। हेर्नुहोस्, मन्दिर वरिपरि मान्छेहरू पूजा सामान बेच्न बसेका होइनन्, भगवानलाई दिने घुस बेच्न बसेका हुन्। बाहिर घुस किन्यो, भित्रबाट दियो। हे भगवान, मेरो यति काम भने 5 लाख रुपियाँ चढाउँछु भनेर डिल गर्छन्। भगवानसँग डिल गर्न हुने, नेतासँग चाहिँ नहुने। विद्वान भन्छन् देशलाई धनी बनाउन भ्रष्टाचार घटाउन पर्छ, तर म भन्छु भ्रष्टाचार बढाउन पर्छ। देशभरि नै अब एउटा नारा लगाउनु पर्छ, पुरुष हो या नारी, एक घर एक भ्रष्टाचारी। हरेक घरमा एउटा भ्रष्टाचारी भए देश त त्यसै धनी भइहाल्छ नि। देशका ठुलो मान्छे भन्छन् भ्रष्टाचारीको अनुहारै हेर्दिन। ए भगवान, भ्रष्टाचारीको अनुहारै हेर्दिन भन्ने, अनि घरमा चाहिँ यत्रो ठुलो ऐना किन राख्ने? कुरो बुझ्नुभयो होला नि।
सरप्राइज दिएर जोग बाजे भनेर बोलाएको र प्रस्तुति हेरिसकेपछि चाहिँ तपाईँले जोग बाजे को हुनुहुन्थ्यो भनेर थाहा पक्कै पनि पाइसक्नुभयो। नानी सुएसा खनालले जोग बाजे बनेर हामीलाई निकै नै हँसाएर गएकी छन्, त्यसको लागि एकचोटि जोरदार ताली। र यो प्रस्तुति हेरेपछि सम्पूर्ण हजुरबा र हजुरआमाहरूलाई मेरो एउटा रिक्वेस्ट, यो नाति नातिनाहरूसँग डिल गर्दाखेरि 5 रुपियाँमा नगर्नु होला, कमसेकम 500मा गर्नुभयो भने चाहिँ मुख बन्द हुन्छ, होइन भने नाति वा नातिनाले कहाँनिर गएर आफ्नो पोल खोल्छ भन्ने कुरो थाहा छैन। नेपाली कमेडी सोमा अब भने हामी लाग्छौँ अर्को प्रस्तुतितर्फ। एकैछिन अगाडि हजुरबाले हँसाउनु भयो र अब चाहिँ मलाई लाग्छ यसो हेर्दाखेरि चाहिँ हँसाउनको लागि आउँदै हुनुहुन्छ बाबा। र बाबाको प्रस्तुति हेरिसकेपछि तपाईँ सम्पूर्ण दर्शकले भन्नुहुनेछ वा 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 वा। र बाबा बनेर तपाईँ हामीलाई हँसाउनको लागि आउँदै हुनुहुन्छ मिस्टर ब्युटी अर्थात् कमेडियन सुन्दर खनाल।
भक्त जय शम्भु है। अब भ्रष्टाचार करप्सन फ्रस्ट्रेट भएर बिहे पनि गरिएन, सन पनि जन्माइएन क्या। अब नो सन नो करप्सन क्या। अब बुढीहरूले बुढाको मात्र होइन देशकै लाइफ ड्यामेज हानिदिइरहेछन् क्या। यहाँ भ्रष्टाचारको जरो भनेकै बुढी हो। यहाँ गर्ने होइन, यहाँ गर्ने घर चाहिने, त्यो पनि बङ्गला स्टाइलको क्या। बाइकमा हिँडेर नहुने गाडी चाहिने होइन, त्यो पनि सक उठेको, ग्राउन्ड क्लियरेन्स राम्रो भएको, हिँड्दा पनि घचाक घुचुक नहुने क्या। यहाँ गाडी कुदिरहेछ, पछाडि गरिरहेछ होइन, गाडी घच्याक्क गाला पच्याक्क, त्यसपछि त गाला गालाको नाच, दाँत दाँतको नाच क्या भक्त। यो बुढी भन्ने छ नि वाइफ भन्छ क्या फेरि। अब यिनीहरूको फेरि देखासिकी कम्पिटिसन होइन, बवाल दिने क्या। अब दिनकै अनलाइन सपिङ हानिदिने, डेलिभरी बोय फेरि पहेँलो चकेट टल्काएर दिनदिनै आइदिने, लिस्यो बसिस्यो उठिस्यो लिस्यो म्याडम दिने क्या फेरि। अब खरदारको बुढीले यति रेस्पेक्ट पाएपछि होइन, उता उपसचिवको बुढी चिल्लाएर छ नि त, ऊ फेरि फ्रस्ट्रेट भइरहेछ क्या। अनि उतातिर अब बुढीलाई ल्याङ ल्याङ गर्ने हो क्या, क्याउ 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 दिमाग खाने हो होइन, त्यो पनि खास टाइममा क्या। अब जबसम्म घुस घिच्छु गम गम खान्छु भनेर भने त कैँची दिने हो क्या। यो म मेरोहरूको फेरि चालै विचित्र हुन्छ क्या, बुझ्नुभयो? म भनेको आई, मेरो भनेको माई क्या। सिधै भन्नु नमिलेपछि ब्रुसली स्टाइलमा घुमेर दिने हो क्या। भक्तको राम्रो छ क्या। अब बिहे बटुलोमा पनि गइदिनु पर्यो होइन, यहाँ ट्याक ट्याक ट्याकर क्याट वाक लाएर गइदिने क्या, फेरि नागिन भनेर क्या। अब मेरो बेस्टी भनेर सेल्फी खिच्ने होइन, मोबाइल यहाँ निकाल्यो ऊ गरेर एक बित्ता तान्ने होइन, मोबाइलमा हेर्दैन क्या, गरेर सक्कली कि नक्कली भनेर सुनमा हेर्छन् क्या। अब सक्कली हो भने चाहिँ आफ्नो मन कटक्क पारेर हिँडिदिने, नक्कली रहेछ भने तपाईँको सुन त दामी छ बवाल छ भनिदिने क्या, उसको मन कटक्क पारिदिने क्या फेरि। अब यो बिहेको पार्टीमा छ नि भक्त, अब बुढाहरूले चाहिँ गरेर खाइदिने होइन, चिकन खाइदिने, पोक खाइदिने, मटन खाइदिने, विभिन्न विभिन्न खाइदिने होइन। अब घर गएपछि चाहिँ बुढीले उसकै मासु खाइदिने क्या। अब महिलाहरूले भेट्छु भन्नै पर्दैन क्या भक्त, खसीको मासु नखाएर के गर्नु, बुढाको मासु खान्छन् नि त। मलाई समेत घुस्या बनाइदेला जस्तो छ क्या। 500 पर्ने बुटीलाई 5000 भनिदिने, अब प्लास्टिक पोलेको खरानी ल्याएर मसानको खरानी भनेर बेचिदिने, खरानीमा समेत क्वालिटी लेस क्या। भक्त अब यो बुढीले फेरि मलाई त तर्साइथी तर्साथी होइन, राति राति मेकअपै नगरी छिमेकीकोमा गइदिने, भोलिपल्ट भूतले तर्सायो भनेर मेरैमा आइदिने क्या। अब यो नेताको छ नि, बुढीको फेरि पारा ढाङ हुँदो रहेछ क्या। आफ्नो घरको सासू ससुरालाई चाहिँ बाल नदिने, घरबाट निकालिदिने, वृद्धाश्रममा लगेर उल्दिने, माइतीको चाहिँ मितबाको छोरोलाई पनि संसदतिर ठेलिदिने क्या। अब बिचरो बुढो फेरि बुढीले जे भन्यो त्यही सुनिदिने क्या, कैँचीको डर छ नि त, बहुत त गाह्रो छ क्या। अब यो देशमा छ नि करप्सन भन्ने छ नि, यो ब्रिटिस इङ्ग्लिस हो क्या यो। फेरि यो निर्मूल गर्ने चाहिँ मेरो आफ्नै आइडिया छ क्या। अब चाहिँ नि कर्मचारी, नेता, मन्त्री, पुलिसहरूमा छ नि बिए पास भएको चाहिँ चाहिने, तर बिए नभएको चाहियो क्या। अब चाहिँ नि बिए भएको भए पनि बिए फेलवाला चाहियो क्या, डिभोर्सीवाला। त्यसपछि त अरू केही पनि चाहिएन नि त भक्त, टिकटक चल्ने अनलिमिटेड डाटा भयो क्या। जय शम्भो है भक्त, जय शम्भो।
वाह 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 वाह, तपाईँले पक्कै पनि भन्नुभयो। र उहाँले लास्टमा भन्नुभयो नि डिभोर्स भइसकेपछि चाहिँ टिकटकमा अनलिमिटेड डाटा भए पुग्छ अरे। फेरि त्यो अनलिमिटेड डाटा पनि कहिलेसम्म चल्छ भन्ने हो, त्यसैले नसकिँदै फेरि अर्को सुरु हुन्छ कि टिकटकमा लाइभ आयो मेरो एक्सको छम्मा हा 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 गरेर रिस पोख्यो। तर रिस र रागका कुराहरूलाई चाहिँ हामी परै राखौँ र नेपाली कमेडी सोमा अर्को प्रस्तुतिलाई जोडौँ। र अब तपाईँलाई हँसाउनको लागि आउँदै हुनुहुन्छ मास्टर कमेडियन दिपेन्द्र प्रसाई।
म 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुपर्छ। 1 रुपियाँभन्दा बढी भयो भने कुरा बेग्लै हो। भ्रष्टाचार गर्नु हाम्रो धर्म हो। हाम्रो धर्मलाई जोगाइराख्नका लागि हामी सरकारी कर्मचारीहरू मठ मन्दिरमा देवतालाई भेट्न जानै पर्छ। फेरि तपाईँहरूको भगवानको नामपछि थर हुँदैन, हाम्रो भगवानको नामपछि थर हुन्छ। जस्तै हाम्रो भगवान विष्णु पछाडि थर हुन्छ, कृष्ण भगवान नामपछि बहादुर आउँछ अनि थर आउँछ, राम भगवानको नामपछि शरण आउँछ अनि थर हुन्छ। नामपछि मात्र होइन, ठाउँपछि पनि हाम्रो थर आउँछ। कैलाश पछि थर आउँछ, वैकुण्ठ पछि पनि थर आउँछ, गोकुल पछि पनि थर आउँछ। मान्छे हामीलाई अफिसमा गएर निदाएको मात्र देख्छन्, तर रातभरि नसुती नसुती लोकसेवामा नाम निकाल्दाको दुःख कसैले देख्दैनन्। हो, त्यही निन्द्रा अहिले देखिएको। नाते 30,000 कमाउनु त एक कक्षा पनि पढ्नु पर्दैन। 17 वर्ष स्कुल र कलेजको रटाई, लोकसेवाको घोटाई अनुसारको कमाइ हुनु परेन। भ्रष्टाचार गर्न नपाउने हो भने लोकसेवाको परीक्षा सरकारी स्कुल जस्तै हुन्छ। परीक्षा छ, परीक्षार्थी छैन। हो, सेवा गरे मेवा मिल्छ। हामी मेवाको लागि सेवा गर्ने हो, हामी त ढेवाको लागि सेवा गर्ने हो। अब जनताको सेवा गरे 2 दिनमा कुहिने मेवा मिल्छ। नेता तिनका आसेपासे बिचुल्याको सेवा गरे 2 जुनीलाई पुग्ने ढेवा मिल्छ। म फेरि सबैको आशाको केन्द्रबिन्दु। बा आमाले मेरो छोरो सरकारी जागिरी हो भनेर चिया अड्डामा गफ लाउन पाएका छन्। छरछिमेकले फलानाको छोरो त ठुलो मान्छे भएको छ भन्छन्, चारबाट आउँदा चन्दा माग्न धाउँछन्। श्रीमतीले ब्युटी पार्लरमा मेरो श्रीमान त सरकारी हाकिम भन्छन्, ससुराले त मेरो ज्वाइँ त मन्त्रालयका हाकिम हुने भनेर फुर्ती लाउन पाएका छन्। अब यत्रो मान इज्जत प्रतिष्ठा कमाइसकेपछि एउटा 4 तलाको बुकुरो नबनाइकिन भयो? गाडी घोडा पनि किन्नै पर्यो, श्रीमतीले भने जति आवश्यकता पनि पुरा गरिदिनै पर्यो, छोराछोरीलाई महँगा महँगा बोर्डिङ स्कुल पढाउनै पर्यो, हाइफाईको जिन्दगी जिउनै पर्यो, राम्रो माल अडुवामा बढुवा हुन सरुवा हुनको लागि हाकिमदेखि मन्त्रीसम्मलाई घुस खुवाउनै पर्यो, सरकारले दिएको 30,000ले त मलाई खाजा खर्च पनि पुग्दैन। सरकार फुर्ती लाउँछ वर्षै पछि तलब बढायो भनेर। त्यति बढेको तलब त हामी यस्तो आँखा झिम्काउँदा कमाउँछौँ। सरकारलाई मेरो आग्रह, तलब होइन सरकार, कमिसन बढाऊ, हामी बिना तलब पनि काम गर्न तयार छौँ। नपत्या अस्ति एकजना नेताज्यूलाई हेर्नु त, उहाँले तलबै लिनु भएन, ज्याममा 8 करोड। फेरि अहिले मोबाइलले बर्बाद बनायो। कसले कतिखेर कहाँ भिडियो खिचेर भाइरल बनाइन्छ भन्ने पीडा। बरु यो मोबाइल स्कुल र कलेजमा लान दियो, तर सरकारी कार्यालयमा यसको प्रवेश निषेध गराऊ। गाह्रो छ बातलाई। सबैलाई मिलाई मिलाई घरपट्टि ससुरालीपट्टि सेटल गरिसके। सेयर सालीको नाममा, जग्गा ससुराको नाममा, ब्याङ्क खाता मितिनीको नाममा, व्यापार व्यवसाय भतिजोको नाममा। हिजो अस्ति पुरानो ड्राइभरलाई 2 करोडको घर पनि किन्ने। मेरो नाममा त केही पनि छैन। नेताजी भन्नुहुन्छ जोगी हुनका लागि राजनीति गर्ने हो र? अहिले मलाई आएर लाग्न थालेको छ मैले जोगी हुनकै लागि जागिर खाएको रहेछ। हुन त एउटा मामुली खर्दाले योभन्दा बढी अरू के गर्न सक्छ र? अस्ति एकजना पत्रकारले फलाना खर्दाले 28 करोड कमायो भनेर लेखेछन्। नरमाइलो लाग्यो। 20 करोड त छुट्याएछ। भ्रष्टाचार गर्नु हाम्रो रहर होइन, बाध्यता हो। हाम्रो औकातभन्दा माथि समाजले पुऱ्याएर भ्रष्टाचार गर्न बाध्य बनायो, राजनीतिले हामीलाई भ्रष्टाचार गर्न बाध्य बनायो। हस् त, धन्यवाद।
ब्रेकपछि फेरि पनि स्वागत छ जनता टेलिभिजन एचडीको प्रस्तुति नेपाली कमेडी सोमा छौँ हामी र तपाईँले हामीलाई जनता टेलिभिजन एचडीसँगै यसकै अफिसियल युट्युब च्यानल मार्फत पनि हेर्दै हुनुहुन्छ। हाम्रो educational partner UTC abroad study UK र अस्ट्रेलियाको लागि universal thought consult, test preparation र इन्ट्रान्स प्रिपरेसनको लागि पनि अवश्य सम्झिनुहोला युटिसी, पुतली सडक शङ्करदेव क्याम्पसको अपोजिटमा। र हाम्रो वार्डरोब पार्टनर हो श्री राज टेलर्स बागबजार। मैले यहाँ देखिरहेको छु युटिसीको साथीहरूले पनि मजाले आनन्द लिइरहनु भएको छ, मनोरञ्जन गरिरहनु भएको छ र हामी अब यो मनोरञ्जनलाई, यो रमाइलोलाई चाहिँ फेरि पनि अगाडि बढाउँछौँ र जोड्छौँ अर्को प्रस्तुतिलाई। र अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ सुपर झापाली कल्पना खतिवडा।
खासमा म पनि सानोतिनो भ्रष्टाचारी नै हो। सानोमा आमाले 5 केजी आलु लिएर आइज भन्दा 4 किलो 3 पा भन्दा कहिल्यै लग्या होइन। भन्न त भने, तर ठुला नेताले थाहा पाएर भ्रष्टाचारको मुद्दा हालिदिन्छन् कि भन्ने तनाव छ। यी माननीय ज्यूहरूलाई शपथ खुवाउँदा पैसा कसरी लिने भनेर पनि सिकाउँछन् कि क्या हो? सबैजनाले आफ्नो हात त टेबल मुनि नै थाप्नु हुँदो रहेछ। भ्रष्टाचार के हो? नेपालीको सन्दर्भमा भन्नुपर्दा एकदमै इज्जतिलो पेसा हो। जब जब एउटा मान्छेको नाम भ्रष्टाचारको मुद्दामा मुसिन्छ नि, तब थाहा पाउनुहोस् उसको नाम ठुलो पदका लागि रातारात सिफारिस हुँदैछ। भ्रष्टाचार भने यस्तो चिज रहेछ, नखाउन्जेल के हो के हो, खान थालेपछि त बाबा यो त मेरै हो। एकजना दाइले भन्दै थिए, भ्रष्टाचार not done then not done, once done then done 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 done. के रहेछ भनेको त भ्रष्टाचार नगरुन्जेल ठिकै छ, गर्न सुरु गरिसकेपछि गरेको छ गरेको छ गरेको छ गरेको छ रे। खुवाइ पनि 3 तहको हुँदो रहेछ। माननीय ज्यूहरूले खानु हुँदो रहेछ घुसलान, साधारण कर्मचारीले रुसलान, अनि हामी जस्ता आम सर्वसाधारण जनताले चाहिँ जुसलान।
जब ठुलो भ्रष्टाचारको मुद्दा आउँछ, अदालत वरिपरि खुसियाली छाउँछ, ठुलो माछाले सबैको पेट अगाउँछ। हुन त हो, जब सिद्राले को अगाउँछ? अनि बलियो वकिलले बलियो भ्रष्टाचारीको खँदिलो फाइललाई बलियो गरी उठाउँछ। ठुलो माछा समाउन सजिलो छैन, उस्तै परे समाउन खोज्नेलाई पानीमा खसाउँछ, थला बसाउँछ। मिल्नेसम्म लाइन मिलाउँछ, वकिलहरूको लाइन लगाउँछ, बहस यति गराउँछ कि न्यायाधीशको कान पकाउँछ, थकाउँछ थकाउँछ थकाउँछ, अन्त्यमा फैसला आफ्नै पक्षमा बगाउँछ अनि त्यो मूर्तिलाई पनि स्वाद चखाउँछ। अर्को बडो इन्ट्रेस्टिङ फ्याक्ट छ क्या, ठुला ठुला माननीय ज्यूहरू भ्रष्टाचारको मुद्दा लागेर न्यायको मन्दिर जानुहुन्छ, त्यहाँका पुजारी अझै खतरा, भ्रष्टाचारीमाथि नै भ्रष्टाचार गरिदिनुहुन्छ। एकजना दाईले मलाई सुनाउनु भयो न्यायको मन्दिरभित्र हुने पूजाको प्रक्रिया, सुनाउँछु है त। यताबाट वकिल साहबले भन्नुभएछ, लौ न मानज्यू, मेरो क्लाइन्टलाई जसरी पनि न्याय दिलाउनै पर्यो, आवश्यक सबुत प्रमाण सबै जुटाइसकेको छु, न्याय चाहिँ मेरै पक्षले पाउनुपर्छ। अनि उताबाट मानज्यूले फर्काउनु भएछ, यति सबुत प्रमाणले त न्याय दिन कदापि मिल्दैन, मिल्दै मिल्दैन, बरु जति सक्दो चाँडो थप प्रमाण जुटाउनुहोस्। अनि फेरि यताबाट वकिलजीले भन्नुभएछ, मानज्यू यति सबुत प्रमाणले त न्याय मिल्नुपर्ने हो, अरू सबै कुरा ठिकै छ, म कन्फ्युज कहाँ भने त्यो मुद्दामा न्याय चाहिँ कतिमा मिलेछ? सरकारले भनेको छ हामी भ्रष्टाचारीको अनुहारै हेर्दैनौँ। किन हो? न्यायका मन्दिरबाट सबै सिसा हटाउन थालिएछ। न्यायको मन्दिर यस्तो ठाउँ रहेछ जहाँ चाहिँ वा र अथवा यी दुई शब्दले कालोलाई गोरो अनि गोरोलाई कालो बनाउँदो रहेछ। नालीमा लडेको मान्छेलाई पनि गौँ छर्केर शुद्ध बनाइदो रहेछ। धन्यवाद।
कल्पना खतिवडाले भने जस्तै भ्रष्टाचार गर्नु अन्याय हो, मतलब अन्याय आय हो यो। सायद यही सोचेर नै धेरैले गरिरहनु भएको छ र यो रेगुलर पनि गइरहेको छ। र नेपाली कमेडीसम्म अब हामी अर्को प्रस्तुतिलाई जोड्छौँ र अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ मनका एकदमै सफा मान्छे, तपाईँले धेरै नै माया दिनुभएको मान्छे, अर्गानिक कमेडियन खड्गबहादुर पुन खबपु चञ्चल मगर।
आमामा कस्तो राम्रो बजाएको गीत गाउन पो मन लाग्यो हौ। आस गरेर गयो नि धेरै साल, जसको सेटिङ उसै हो मालामाल, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, जहाज किन्ने पैसा कुन्नी कता छ, डाँडै पिपलुमा चल्यो बतास, 70 करोड पैसा कुन्नी कता छ, ओइ 33 किलो सुन्नी कुन्नी कता छ। तपाईहरुलाई त्यस्तो लागिरह होला, अलिअलि भाग मलाई पनि परेको छ क्या। सेटिङ मिलाइराख्नुपर्छ, के गर्ने अब। आजभोलि हप्तामा एक दिन मात्र घर जान्छु, उतै खायो उतै बसियो, मजाले रिल्याक्स, सेटिङ मिलाउने। अब अलि इमान्दार हाकिमहरू, इमान्दार पिउनहरूलाई त अब हुला कार्यालयतिर पठाइदिने हो। अलि चोर्रे हाकिमहरूलाई फेरि रोल्पा रुकुम जुम्ला हुम्लातिर पठाइदिने सेटिङ। तर उतातिर पनि धेरै कमाइ हुँदो रहेछ हो, आजभोलि 3-4 ठाउँमा जग्गा किनिसक्यो रे।
म पनि सन्तुष्टि छु। गाउँमा जाने बेला यो पिउन जागिर पनि के खाएको भन्थे, काठमाडौँ आउन दुईवटा घर देखाइदिन्छु भनेको छु। सबै सेटिङमा चल्ने त हो। अब यो कार्यालयमा काम रोकिदिन्छन्, ढिलो गर्छन्, झुलाएर मात्र बसाल्छन् भनिदिन्छन्। अब हाकिमको भुँडी मात्र भरिदिएर हुन्छ, सहयोग गर्ने को हो भन्ने त चिन्नु पर्यो नि। यताको फाइल यता, यताको फाइल यता गर्ने त हामी हो नि। त्यही भएर मान्छे चिनेर कारोबार गर्नुपर्छ। हाकिमलाई सिकाउँछु मैले सेटिङ। अब भित्रभित्र सेटिङ गर्दा गर्दै पनि चल्दैन कहिलेकाहीँ। छेउमा, अफिसको छेउमा पसल पनि खोलेको छु, फोटोकपी गर्ने, फोटो खिचिदिने, बाहिरबाट खिचेर ल्याउँछन्। अह, कान पनि मिलेको छैन, नाक पनि मिलेको छैन, फेल। अब नागरिकता फोटोकपी गरेर ल्याउँछन्, पाल्पा रहेछ, भित्रको ल छैन, बिचको पापा हुन्छ, फेल। मेरो पसलमा गएर सब कुरा मिलाउनुहोस् भनेर सेटिङ, त्यहाँ पनि 2000 जति सेटिङ। अब पिउन जागिर खाएको 15 वर्ष भइसक्यो। 15 वर्षभित्र लाइसेन्स नक्कली त कति मिलाइयो कति मिलाइयो। अब जति नक्कली मिलाए पनि जति सक्कली मिलाए पनि यो ट्राफिक प्रहरीहरूले थाहै पाउँदैन रहेछन्। म त झन् अब यातायात कार्यालयकै पिउन, त्यो परिचय पत्रले पनि चार पाङ्ग्रै हुइगाइरहेको छु। अब आजभोलि मैले मेरो छोराछोरीहरूलाई लुगा नै किन्दिनँ। अब काम सेटिङ गर्नु पर्यो, मिलाइदिनु पर्यो भने घरमै किनेर ल्याइदिन्छन् त म कहाँबाट किन्नु। अस्ति लकडाउन पछि गाउँ घुम्न गएको, मेरो गाडी पछि सबै हुरुरुरु पिउन आयो पिउन आयो भनेर कराउँछन्। गाडीबाट झर्न पाएको छैन। हाकिमको गाडी किन ल्याएको, पाङ्रा फुस्क्यो भने के हुन्छ, हाम्रा बच्चाहरूले सिसामा फोर्दियो भने के हुन्छ। अरे बाबा मेरै गाडी हो क्या भन्छु, पत्याउँदैनन्। गीतामा हात राखेर कसम खान लगाउँछन्। जाबो थोत्रो चप्पल लगाएर झात्रो झुम्तो लुगा लगाएर सिंहदरबार पसेकाहरू अहिले करोडपति भइसक्यो। म गैरी खेत बेचेर यातायात कार्यालयको पिउन जागिर खाने मान्छेले मैले गाडी चढ्न नपाउनु, कसरी सेटिङ गर्नुपर्छ भन्ने कुरा त मैले हाकिमलाई सिकाउने मान्छे हो। ए यही बेला फोन आयो, कसैले कुरा लगाइदियो क्या हो? हजुर। ला, हाकिमलाई त अख्तियारले समातेछ त, के गर्ने ल, के गर्ने होला, गएँ है।
ब्रेकपछि पुनः स्वागत छ जनता टेलिभिजन एचडीको प्रस्तुति नेपाली कमेडी सोमा छौँ हामी र यसलाई तपाईँले जनता टेलिभिजन एचडीसँगै यसकै अफिसियल युट्युब च्यानल मार्फत पनि हेर्दै हुनुहुन्छ। हाम्रो educational partner UTC abroad study UK र अस्ट्रेलियाको लागि युनिभर्सल थट कन्सल्ट, पुतली सडक शङ्करदेव क्याम्पसको अपोजिटमा। र हाम्रो वार्डरोब पार्टनर हो श्री राज टेलर्स बागबजार। र मैले यहाँ नोटिस गरेको एउटा कुरा होइन, मैले युटिसीको बारेमा जति बोल्छु नि त्यति त तपाईँहरूले कमेडी प्रस्तुति दिँदा पनि हाँस्नुहुन्न कि युटिसीको साथीहरू, त्यति खुसी देखिनुहुन्छ कि त्यहाँ होइन। र हामी चाहिँ नेपाली कमेडी सोमा अब अर्को प्रस्तुतितर्फ लाग्छौँ र अबको प्रस्तुतिको लागि जो आउँदै हुनुहुन्छ उहाँलाई सम्झेपछि किन किन मलाई सायरीहरू फुर्न थाल्छ कि फेरि। ओके, नेपालीमा गुलाब त अङ्ग्रेजीमा रोज, नेपालीमा गुलाब त अङ्ग्रेजीमा रोज। अबको प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ simply the best comedian Subodh.
पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ थोरो। तर मेरो जीवनमा यसको ठ्याक्कै उल्टो लागू भयो। त्यही भएर मैले नयाँ उद्धरण आविष्कार गरेको छु, नयाँ कोट लगाऊ पुरानो पुस्तक पढ। गौतमको छोरो।
मैले मेरो स्कुल जीवनमा प्राय सधैँ सेकेन्ड ह्यान्ड किताब पढेँ। घनमाया धमला, गोविन्द अधिकारी, यस्तो यस्तो लेखेको हुने, अगाडिको दुई पाठ नहुने, पछाडिको दुई पाठ नहुने, गाता त झन् हुने कुरै भएन। कक्षागत गीत लेखेको हुन्छ पछाडि गातामा, अरू साथीहरू जय जय काली जय जय गोरख जय जय काली जय जय गोरख भनेर गाउँछन् घन्काएर रन्काएर। म चाहिँ ओठमा ओठ मिलाउँछु, मुख चलाउँछु यसो। तर अहिले सम्झिँदा मलाई बडो दुःख लाग्छ, त्यो गातावाला किताब पढ्ने मेरा साथीहरू पनि खासै लथार बाटो केही लागेन। काठमाडौँ आइसकेपछि मैले एउटा सेकेन्ड ह्यान्ड मोटरसाइकल किनेँ 25,000मा, बनाउनलाई 40,000 लाग्यो। 65,000को लगानी भएको त्यो मोटरसाइकल मैले करिब करिब 5-6 वर्ष चढेँ। लास्टमा यस्तो तरिकाले बिग्रियो कि खट्याक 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 आवाज आइरहने। बनाउन लगेँ, तपाईँको यो पछाडिको यो ऊ फेर्दै केटा, तपाईँको ऊ गएको छ, यो चेन पकेट गएको छ, चेन पकेट फेरिदियो, लिएर आएँ, खट्याक खट्याक आवाज आइरहेछ। फेरि लिएर गएँ, ए, ब्रेक सु फेर्दैन यार भन्छ, उसैको केटालाई थर्काउँछ। लिएर आउँछु, खट्याक खट्याक आइरहेछ। पर्सिपल्ट फेरि लिएर गएँ, तपाईँहरूले मलाई हेपेको कि सोझो छ भनेर चाहिँ ठग्न खोज्या कि गर्न खोज्या के, बनाउन ल्याएको मोटरसाइकल बनाइदिनुहोस् न यार भने मैले पनि मेरो रिस, बनाउने हो त, बनाउने हो, खोल्दे खोल्दे खोलिदिने हो, खोल्नुहोस् कि जेसुकै गर्नुहोस्, बनाउनु न यार, मैले बनाउन ल्याएको हो नि त। आँखैको अगाडि टुलु टुलु हेरेर बसिरहेको छु, फाक्ला फुक्लो बनाइदियो। गोजीमा चान्चुन 800,000 रुपियाँ त थियो हो, तपाईँको 10,000 लाग्छ, पहिलेकै जस्तो बनाइदिनु। पहिलेकै जस्तो बनाउनलाई पनि मोबिल त अब चेन्ज गर्नै पर्यो। ल थोरैमा गर्दाखेरि पनि तपाईँको ल 5,000 रुपियाँ चाहिँ लाग्छ। ल नबनाउने पहिलेकै जस्तो बनाउँदा पनि 5,000 रुपियाँ लाग्छ। ल तपाईँसँग 5,000 छ भने मलाई दिनु, मोटरसाइकल यहीँ राख्नु भनेको उसले मानेन। नमानेपछि मैले जहाँबाट त्यो मोटरसाइकल खरिद गरेको थिएँ त्यहीँ लगेर भने, हाम्रो शर्त थियो फेरि 25,000मा तपाईँ लानुहोस्, 5 वर्ष चढिसकेपछि फेरि लिएर आउनुहोस्, म 25,000 दिन्छु भनेको थियो। दाइ शर्त सम्झिनु पर्यो भने मैले। यहाँ थापा गाउँमा एकजना दाइ हुनुहुन्छ, भाइ भैँसी पालेपछि त घाँस त प्रशस्त खुवाउनु पर्यो नि, यो त हाम्रो साझा सम्पत्ति हो, कहाँ त्यस्तो कुरा गरेर हुन्छ, अब म कहाँ पैसा दिन्छु त अनि, पैसा दिए दिनुहोस् नदिए नदिनुहोस्, अब मैले बनाउनु सक्दिनँ, तपाईँको ठाडो यहीँ रहन्छ। सल्यानको एकजना साथी मलाई बहुत माया गर्ने, जापानबाट एउटा क्यामेरा आएर छ, उसलाई उपहार। दाइ तपाईँ एउटा कलाकार जस्तो मान्छे ठाउँ ठाउँमा जाँदाखेरि भिडियो खिच्नुहोस्, राम्रो हुन्छ, हेर्नुहोस् यसको बजार भाउ तपाईँ खोज्नुहुन्छ भने 40,000 रुपियाँ छ, तपाईँसँग अहिले कति पैसा छ त्यो पैसा दिनुहोस्, क्यामेरा लिनुहोस्। हेर्नुहोस् त, ओहो जुम पनि यस्तो आउने कि छतमा महिलाहरू नुहाएको स्वाइँ तानो पनि आउँथ्यो, केटाहरूको फेरि तान्दा पनि नआउने। छामछुम पारेको 17,000 रुपियाँ रहेछ, त्यो थमाइदिएँ, क्यामेरा लिएँ। चान्चुन 8-10 वर्ष भयो होला मैले त्यो क्यामेरा किनेको। मलाई क्यामेरा बेच्ने साथी अहिले हस्पिटलको एम्बुलेन्स ड्राइभर छ। ए भाइ तिमी 5,000मा लैजाऊ यार तिम्रो क्यामेरा भनेको, हे गरेर हाँसेर लाज बचायो। गरिबी छ, बेरोजगारी, महँगीमाथि अभाव छ, र पनि जिउनै पर्ने यो जिन्दगीलाई दबाब छ। दबाबमूलक जिन्दगी पनि जिरहेकै छु, सेकेन्ड ह्यान्ड सामान किनेर सित्तैमा दिइरहेकै छु। मेरो मात्रै समस्या होइन, यो राष्ट्रको समस्या हो सेकेन्ड ह्यान्ड। कपाल काट्न सिक्नु कमाराका टाउकाबाट भने जस्तो सम्पूर्ण परीक्षणहरूको केन्द्र बनेको छ हाम्रो देश नेपाल। बीपी राजमार्ग जापानको परीक्षण, नेपालको सङ्घीयता अर्को परीक्षण, हाम्रो साम्यवाद खैरेहरूको परीक्षण, यी सबै परीक्षणहरू सेकेन्ड ह्यान्ड भइसके।
सेकेन्ड ह्यान्ड लत्ता कपडा, सेकेन्ड ह्यान्ड भेहिकल्स त हामीले बेहोरिरहेकै छौँ। नक्कली औषधि, नक्कली मल बिउ बिजन र कुहिएको खाद्यान्न त हामीले खेपिरहेकै छौँ। हात्तीपाइले विरुद्धको औषधि नेपालबाटै परीक्षण भएको थियो, अब कोरोना विरुद्धको खोप नेपालबाट परीक्षण नहोस्। हुन त जतिसुकै चेतावनी दिए पनि तिनै सेकेन्ड ह्यान्ड नेताका कानमा पर्ने हो, के मतलब भएर।
सुबोधाको घरमा धन्न क्यामेरा र फ्रिज चाहिँ सेकेन्ड ह्यान्ड रहेछ, तपाईँ त फर्स्ट ह्यान्ड नै हो नि। र आज मेरो तपाईँले त्यो कुरा गरिसकेपछि दिमाग किन सेकेन्ड ह्यान्डमा गइरहेछ गइरहेछ गइरहेछ। दिपेन्द्र दाइ, तपाईँले लगाइरहेको दाँत चाहिँ मलाई दिने हो कि टाल्न काम लाग्छ कि अगाडि दिने?
किन? ल दिन्छु अहिले।
ओके, यो प्रोग्राम सकिने बित्तिकै म लिनेवाला छु त्यो दाँत चाहिँ। यो हँसी मजाकपछि अब हामी नेपाली कमेडीसम्म लाग्छौँ अर्को प्रस्तुतितर्फ र यो प्रस्तुति आजको अन्तिम प्रस्तुति हो र अन्तिम प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ जस्ट कमेडीका राजा, राजा राजेन्द्र पोखरेल।
घुस लिन्या र दिन्या दुवै देशका शत्रु हुन्। पृथ्वीनारायण शाहले त्यो बेला भन्नुभएको कुरा सम्झेर अहिले आएर कानुन बन्दैछ रे, घुस लिने र दिने दुवैलाई कारवाही गरिनेछ। यति भएपछि ढुक्क, खाएको जति चाहिँ पच्यो। जसले घुस लियो उसले उजुरी दिँदैन, दियो भने ऊ पनि फस्यो। भ्रष्टाचार भनेको एउटा जीवन्त प्रक्रिया हो। भ्रष्टाचार एउटा जीवन्त प्रक्रिया हो जुन हाम्रो शरीरबाटै सुरुवात हुन्छ। भोक लाग्छ, पेटलाई कमजोर हुन्छ पुरा शरीर, खानुपर्छ, मुखले मन पर्नुपर्छ जिब्रोलाई, अनि स्क्यान गर्नुपर्छ नाकले। यो जति पनि मसला र मिठासपूर्ण चिजहरू हुन्छ नि, त्यो सारा घुस हो जिब्रोको लागि।
सेम म जस्तै।
हेर्नुहोस्, जिब्रो भनेको पिए हो, पिए भनेको मालिक हो, मन्त्री भनेको पिएले अराएको काम गर्ने खेताला हो। यसलाई भेट्नुहोस् भनेपछि त्यसलाई भेट्ने हो, यसलाई नभेट्नुहोस् भनेपछि नभेट्ने हो। मन नपरेको मान्छेले आयो कुरा गर्यो भने मन्त्रीज्यूको त टाइमै छैन भनिदिने पनि पिए हो। This is called the power of PA. त्यसैले कसैले मलाई सोध्यो भने मन्त्री बन्छस् कि पिए बन्छस् भन्यो भने म चाहिँ पिए बन्छु, किनकि पिएको फुल फर्म भनेको पावर अनलिमिटेड अथवा भनौँ पावर अत्याधिक। जिब्रोलाई घुस खुवाई खुवाइकन पठायो, अब चित्त बुझ्नुपर्छ पेटलाई। सिँगै शरीरलाई चाहिएको छ, तर यसलाई चित्त बुझेन भने यसले सिधै फाइलै फिर्ता गरिदिन्छ अथवा प्रक्रिया नपुर्याइकन अगाडि पठाइदिन्छ क्या। त्यो भनेको सिधा गयो डस्टबिनमा। कहिले शान्तिपूर्ण तरिकाले जान्छ त कहिले बम पड्के जस्तो आवाज निकाल्दै क्रान्तिकारी हुलदङ्गासहित जान्छ। र यो आन्दोलन दबाउन कहिलेकाहीँ पानीको फोहोरा पनि प्रयोग हुन्छ। कहिले एकैचोटिमा फाइल पठाइदिने हो, कहिले किस्ता किस्तामा पठाइदिन्छ। एउटा साह्रै चित्त बुझ्दो भनाइ छ, एक्लै हिँडेर कहीँ पनि पुगिँदैन, सफलता प्राप्त गर्ने हो भने समूहमा अगाडि बढ्नुपर्छ। यो कुरा चाहिँ सबैभन्दा बढी अप्लाई हुन्छ घुस खाने कुरामा। यसलाई मान्या छ, एउटाले खायो सबै रमायो। कसैले एक्लै खान्छु दिँदै दिन्न बाँड्दिनँ भन्छ भने पनि एउटाले खायो अर्कोले चाल पायो, दोस्रो तेस्रो चौथो पाँचौँ सातौँ सबै रमायो। किनकि थाहा पाउनेले त मुद्दा हाल्छ। खाने प्रक्रिया त बल्ल सुरु भयो।
उजुर गर्नेले खायो, उजुर हेर्नेले खायो, मुद्दा मिलाउनेले खायो, प्रमाण जुटाउनेले खायो, साक्षी जुटाउनेले खायो, टिप्पणी उठाउनेले खायो, बहस गर्नेले खायो, तहस नहस गर्नेले खायो, यसले खायो, त्यसले खायो, जसले पायो उसले खायो, अन्तिममा अभियुक्तले मुक्ति पायो। संसार 4Gबाट अगाडि बढेर 5G तर्फ बढ्दैछ, तर हाम्रो देश अझै पनि 3Cमा रुमल्लिरहेको छ। क्राइम, क्याप्चर र करप्सन। यी भ्रष्टाचारी भनेका यति निर्मम अपराधी हुन् नि, चित्त नदुखाउनु होला, यी भ्रष्टाचारीहरू यति निर्मम अपराधी हुन्, 3000को लागि 30 लाखको गाडी कुहाइदिन्छन्, 3 लाखको लागि 3 अर्बको योजना सुताइदिन्छन्, 30 करोडको लागि 30 खर्बको परियोजना नै डुबाइदिन्छन्, 3 जना खुसी हुनको लागि 3 करोडलाई रुवाइदिन्छन्। भ्रष्टाचार रोक्नुपर्ने अख्तियार, उही सबैभन्दा ठुलो मतियार, ठुला माछाको लङ्गौटिया यार, विपक्षीलाई चर्छाउने हतियार। माथिबाट एकैचोटि म अब सिधै तल झर्न चाहन्छु। मेरो एउटा साथी भ्रष्टाचारको विरुद्धमा कलम चलाउँछु भनेर पत्रकार बन्यो। एउटा ठुलो घोटालाको विषयमा 1 वर्षसम्म अनुसन्धान गर्यो। ठुलै घोटाला थियो, 1 वर्षसम्म भयङ्कर अनुसन्धान गर्यो। समाचार बनाउला समाचार बनाउला भनेको साथीले त घर बनायो। त्यसपछि पो बल्ल मलाई थाहा भयो, पहिले पहिले समाचार छापिन्थे र पत्रिका बिक्थे, अचेल पत्रिका बिक्छन् र बल्ल समाचार छापिन्छन्। यसलाई भन्दो रहेछ तरुल पत्रकारिता। बडो होसियारी साथ, बडो जतनले मजाले मिलाई मिलाई खनी खोस्रिकन तरुल निकाल्ने र टक्क त्यो तरुल लिएर जो हो उसकै अगाडि जाने र भन्ने, इ तरुल यत्रो छ, कतिमा किन्नुहुन्छ? तरुल बिक्यो भने घर बन्यो, तरुल बिकेन भने बल्ल समाचार बन्यो। हामी उस्तै त हो नि ब्रो, सधैँ उस्तै त हो नि ब्रो। यो साना दुःखले बिगारेको मुलुक होइन। भ्रष्टाचार रोक्छु भनेर जे नियम आउँछ त्यही भ्रष्टाचार गर्ने वातावरण बनाइदिने चिज बन्छ। लाइसेन्स बनाउँदा घुस खान्छन् भनेर लाइसेन्सलाई सिस्टममा ल्याउनको लागि अनलाइन फिट गरियो, तर जहाँ इच्छा त्यहाँ उपाय। सिस्टममाथि यसरी छेडखानी गरियो कि अहिले फर्म नै लिन मान्दैन। पहिले पहिले त लाइसेन्स निकाल्दा मात्रै घुस खुवाउनु पर्थ्यो, अहिले त फर्म भर्नै घुस खुवाउनु पर्छ। साथीहरू, यस्तै पारा हो भने तपाईँहरूको पालोमा आइपुग्दा त लाइसेन्स बनाउँछु भनेर सोच्दैखेरि घुस खुवाउनु पर्छ होला। हामीलाई विश्वास छ युटिसीले यसरी घुस खुवाउने खाने अथवा यो कुरामा विश्वास गर्दैन, पुरापुर इमान्दारीका साथ विद्यार्थीहरूलाई सेवा दिन्छ भन्ने हाम्रो पुरापुर विश्वास हो। यति विश्वास गर्न त पाइयो नि। हाम्रा विकासका आयोजनाहरू यसो हेर्नुपर्छ, लथालिङ्ग छन्। किन? पुल बन्ने बजेट क्वाप्लाक्क पारी विकासै अलमल भो। पुल बन्ने बजेट क्वाप्लाक्क पारी विकासै अलमल भो। चौकीमा उजुर गरिदिउँ कि भन्दा उनैको दलबल भो। हाम्रो यो देश बिगारिएछ, मै सचेत बनेर सुधारिदिउँ कि। युवाको जोस ठिक ठाउँमा भोट, युवाको जोस ठिक ठाउँमा भोट, रक्सी नखाई खसाइदिउँ कि, रक्सी नखाई खसाइदिउँ कि। यही अनुरोधको साथमा सबैलाई समेट्दै समावेशी जय नेपाल।
जोरदार प्रस्तुतिको लागि राजा राजेन्द्र पोखरेल दाईलाई चाहिँ एकचोटि जोरदार ताली जाओस्। र आज नेपाली कमेडी सोमा कमेडी ब्याटल भएन, किन भन्दा आजको पूर्ण श्रृङ्खला नै भ्रष्टाचार विरुद्धको ब्याटल थियो। नेपाली कमेडी सोको आजको समय सकिसकेको छ र यतिन्जेल जनता टेलिभिजन एचडीसँगै यसकै अफिसियल युट्युब च्यानल मार्फत हेरेर हामीलाई साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। र हामी अर्को साता फेरि तपाईँलाई हँसाउनको लागि नेपाली कमेडी सोको साथमा आउनेछौँ। हेर्दै गर्नुहोला जनता टेलिभिजन एचडी।